अपहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जड्यन्धकारपहम्। हस्तिस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अकार करुणा वरुणालय भक्त भन्छ कल्पतरु स्वरूपिणी देवी सरस्वती भगवती जगद्धात्री काली माता भवानी अम्बे गौरीको यो प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् देवी भागवत कथाको आज अष्टम दिवस। भोलि त हाम्रो पूर्णाहुति मात्रै बाँकी रहन्छ। अहिले र बेलुकी सत्र गरेर हामीले कथालाई समापन गर्नुपर्नेछ। र यो आजको अष्टम दिवसको कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक सम्मान, साधुवाद एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। उपवाचक गुरु, यज्ञाचार्य गुरु, कलाकारज्यूहरू र आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीहरूप्रति एकमुष्ट सम्बोधन अर्पण गर्दै यो दिव्य श्रीमद् देवी भागवत कथाको प्रारम्भ सुमधुर भजनबाट गर्न चाहन्छु। सम्झेर देवीलाई गौरी देवी जपेर, सम्झेर देवीलाई अम्बे गौरी जपेर, हेरी जाउँला भवसागर पार तरेर।
सम्झेर मातालाई दुर्गे देवी जपेर, सम्झेर देवीलाई दुर्गे दुर्गे जपेर, जाउँला भव सागर पार तरेर, हामीले जाउँला भव सागर पार तरेर। सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, जाउँला भव सागर पार तरेर, हामीले जाउँला भव सागर पार तरेर, आमा जाउँला भव सागर पार तरेर।
हरिबोल, जय हो।
ए बाहिर खोजे भित्र खोजे कहाँ छौ आमा भन, बाहिर खोजे भित्र खोजे कहाँ छौ आमा भन, तिम्रो दर्शन पाउनलाई आत्तिरहेको छ मन, तिम्रो दर्शन पाउनलाई आत्तिएको छ मन।
बाहिर खोजे
सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, जाउँला भव सागर पार तरेर।
बचाउन अनेक रूप धार्यो, भक्तलाई बचाउन अनेक रूप धार्यो, दैत्य दानव मारिकन भक्तलाई बचायो, दैत्य दानव मारिकन भक्तलाई बचायो। सम्झेर गौरीलाई दुर्गे दुर्गे जपेर, सम्झेर अम्बेलाई दुर्गे दुर्गे जपेर, जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर। सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, सम्झेर मातालाई दुर्गे दुर्गे जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, हामीले जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, आमा जाउँला भवसागर पार तरेर।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अब यो श्रीमद् देवी भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा दशम स्कन्धको उपरमा सङ्कितमान हुनुभएको जनमेजयको उपरमा कसले त भन्दा व्यासजीले बताउँदै हुनुहुन्छ। तपाईले चिन्ता नगर्नुहोस्, म हजुरलाई बताउँछु। दिव्य कथा र गाथा जो सुनिसके पछाडि मन पवित्र हुन्छ, जीवन धन्य हुन्छ, आफ्नो आत्मालाई परमात्माको सन्धिपत्र बनाउन सजिलो हुन्छ, सहज हुन्छ। त्यो दिव्य यद्यपि परममुक्ति प्राप्ति हुन्छ। त्यो दिव्य कथा र गाथा अन्तर्गत विभिन्न कर्महरू सुनाउँदै सुनाउँदै जानु देवीले। जसै गरेर स्वयम्भू मनुको उत्पत्ति, उहाँद्वारा भगवतीको आराधना। देवी अरू केही नगरे पनि अब मैले के गरौँ त सन्तान सृष्टि गरौँ भनिसके पछाडि स्वयम्भू मनुका सन्तानहरू के गरेछन् त भन्दा सृष्टि गर्नको लागि ध्यान गर्नुभएको स्वयम्भू मनुले चिन्ता नगर्नु, अबदेखि तपाईँले के गर्नुहुनेछ त भन्दा सन्तान सृष्टिको कुनै पनि बाधा हुने छैन। देवी भनेको शक्ति हो, शक्ति बिना कसैले पनि सामर्थ्य देखाउन सक्दैन, सामर्थ्य अनुभूति गर्न पनि सक्दैन। तन शक्ति हुन्छ, धन शक्ति हुन्छ, मन शक्ति हुन्छ, ज्ञान शक्ति हुन्छ, आत्मा शक्ति हुन्छ। सबै शक्तिको को हुनुहुन्छ त भन्दा केन्द्रबिन्दु भनेको देवी भगवती माता हो। त्यसै गरेर मनुलाई वरदान दिनुभयो। त्यसै गरेर नारदले विन्ध्य पर्वतसित, ओहो प्रभु, देवी बस्ने ठाउँ कस्तो रहेछ, यस्ती देवी यस्ती आमा जो बस्नुहुन्छ, जसले आराधना जसको आराधना गरिसके पछाडि जीवनको मुक्ति हुन्छ भनेर नारदले विन्ध्य पर्वत नाम गरेको स्थानमा जानुभयो। उनी पर्वत स्वरूप बनेर देखिन थाले। ओहो नारद, हजुर बडो कष्ट गरेर आउनुभयो, के चाहनुहुन्छ भन्नुहोस् भन्दा पिर परेर आएको छु, चिन्ता परेर आएको छु। यो चराचर जगतको ज्ञान अन्तर्गत मैले जान्न खोजेको ज्ञान देवी भगवती माता भवानी अम्बे गौरी स्थित हुने ठाउँ, उहाँ निवास गर्ने ठाउँ, जसै गरेर भोले बाबा बस्ने कैलाश पर्वत भने जस्तै देवी बस्ने सुमेरु पर्वत कस्तो छ मलाई बताउनुहोस् भन्न लाउनु। आमा बस्ने घर कस्तो छ? त्यो भन्छन् भन्दैनन्। छोराबुहारी कस्ता घरमा बस्छन् थाहा छैन, बा आमालाई कस्ता राख्छन्। ए आमा तपाईँ यही घरमा बस्ने हुन्छ होइन त, बा आमा बस्ने घर क्या बुढो घर भन्छन् भन्ने बेलै त्यही भन्न थाले, बुढो घर अरे। राम्रो सुन्दर। त्यति मात्रै नभएर सुविधा सम्पन्न घरहरूमा के बुढाबुढी बस्न मिल्दैन? अब आमाको घर हेर्छु भन्नुभयो कसले त भन्दा नारदले। तत्पश्चात बताउँदै बताउँदै जानुभयो। नारदले सोधेको खण्डमा के भन्नुहुन्छ त भन्दा कोसौ विन्ध्याचल सुतः किमर्थं गगनं स्पृशन् भानुर्मार्गावरोधं च किमर्थं कृतवान् असौ। त्यो विन्ध्याचल पर्वत भनेको के हो, त्यसको बारेमा आख्यान सुनाउनुहोस्। त्यसै गरेर सुमेरु पर्वत भनेको के हो? विन्ध्याचल पर्वत विन्ध्य उवाच, तिनी विन्ध्याचल पर्वतले आफैबाट स्वरूप धारण गरेर भन्न लाउनुभयो। मैले बताउँछु हजुरलाई, सुन्नुहोस्। जसमा खण्डमा देवर्षि कथ्यतां जातः आगम कुत उत्तमः तवागमनतो जातं अर्घ्यं मम मन्दिरं तव संक्रमणं देवां भयार्थं हि यथा ब्रवे अपूर्वं यन्मनोवृत्तं तद्ब्रूहि मम नारद। हे नारद, एउटा अत्यन्तै गाथा छ, सुन्नु। हजुरको आगमनले मेरो घर पवित्र भयो भनेर विन्ध्या पर्वतले आफै भन्न थाले खुसी भएर। चिन्ता नगर्नुहोस्, मैले बताउँछु। सर्वेषां लोकपालनं भवानीं भवानीं समन्ततः। यो लोकपालन गर्ने हजुरको मनमा जति जति विशेषता रहेका छन् मलाई बताउनुहोस् भनेर विन्ध्यले भन्नुभयो। नारद उवाच, नारदले भन्नुहुन्छ, ब्रह्माजीका कान्छा पुत्र हुन् नारद। इति चोक्त्वा इति च उक्त्वा भनेर यति ब्रह्मयोनि पुनरुच्छ्वासमाविशत उच्छ्वसन्तं मुनि दृष्ट्वा पुनः पप्रच्छ शैलराट। शैलराट भनेको पर्वतराज विन्ध्यले उहाँसँग सोध्नुभयो। तत्पश्चात अति सुन्दर विन्ध्य पर्वतले आकाशसम्म बढेर सूर्यको मार्गलाई के गर्नुभयो त भन्दा अवरुद्ध गर्नुभएको त्यस्तो हुनुहुन्छ, धेरै धेरै शक्तिशाली हुनुहुन्छ। आकाशतर्फ बढ्दै बढ्दै गएर सूर्यको मार्गलाई कहिले कहिले सूर्य उदाएको पहाडबाट उदाए जस्तो देखिन्छ, देखिन्न? देखिन्छ हो। सूर्य कहाँबाट उदाउँछ? ऊ तिन दुईवटा रुखबाट यताबाट उदाउँछ है। आकाशैबाट उदाएको हेर्न त कि त उहाँ माथि जानु पर्यो, कहाँ हो? श्री अन्तु डाँडो, अन्तु डाँडो जानु पर्यो इलामतिर। होइन भने कहिले कहिले बेलुका राति हो यस्ता पहाडका माथि टुप्पाबाट देखिन्छ, यतिकै अस्ताएको देखिन्छ। जस्तै हाम्रो दाङबाट नजिक खोज्न जानुभयो भने चाहिँ उदाएको चाहिँ पहाडैबाट उदाएको देखिन्छ, अस्ताएको चाहिँ यही आकाशमै अस्ताएको जस्तो देखिन्छ। सूर्य अस्तको त्यो बिम्ब हेर्नको लागि चाहिँ होलेरी माथि अर्धनारेश्वर धाम हो, त्यहाँ जान सक्नुहुन्छ। हाम्रो नजिकै अर्धनारेश्वर, आधा नारी आधा ईश्वर, त्यस्तो दिव्य धाम, त्यहाँ जान सकिन्छ, त्यहाँबाट देखिन्छ। त्यति गरिसके पछाडि देवताहरूले के गर्नुभयो त भन्दा सूर्यलाई पनि के गर्नुभयो? बिम्बित गर्नुभयो, बन्द गरिदिनु भयो। आकाश बढ्दै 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 गएर सूर्यलाई ढोपिसके पछाडि यो विन्ध्याचल पर्वतको तपाईँले के गर्नुभयो त भन्दा वृद्धि रोकिदिनु पर्यो। झन् पछि झन् झन् पछि झन् ठुलो हुँदै गएको छ। पर्वत बढ्छ र हामीलाई त लाग्दैन त्यस्तो। पर्वत पुरुष बनेपछि बढ्छ बढ्दैन? छोरो मान्छे त सानोमा त्यो बामेश्वर हो, दुई खुट्टा हिँड्यो हो, अलि ठुलो भयो, अलि ठुलो, ए हे ठुलै भइछस् है बाबु त सानो यत्रो यत्रो थिइस् नि बा मैले भेट्दा त हो भनिन्छ। हो, तिनले स्वरूप बनाएर, आफ्नो रूप बनाएर, आफू पुरुष बनेर आफ्नो त्यो शरीरलाई ठुलो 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 बनाउँदै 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 गए। त्यसै गरेर सूर्यलाई ढोप्न पुगे। देवताहरूले अति चिन्तित भएर के गर्नुभयो त भन्दा अब यो कसले के गर्ने भन्दा सूर्य आफैबाट पनि नारायणको अंश, सूर्य नारायण भगवान भनिन्छ भनिँदैन हो। त्यसै गरेर सूर्य नारायण भनिने भएको हुनाले चिन्तित भएर देवताहरू लौ गाह्रो भयो, के गर्ने कसो गर्ने होला। उता नारायण अस्ताउनु भयो, नारायणको उज्यालो भएन, सूर्यले प्रकाश दिनु भएन, घाम दिनु भएन भने के हुन्छ? बर्बादै हुन्छ नि। घाम नलागेको ठाउँमा के हुने? त्यही जमरा भयो, खै अन्न फल्छ त जमराबाट? सूर्यको प्रकाश नभई खै के बिरुवाले फल दिआयो त नि, दिन्न? कहिले कहिले च्याउ फल्छ भन्छन्, त्यही हो, अरू त खै के फलेर कुन्नी फल्दैन है। त्यो कुहाइएर फल्ने त्यो ढुसीहरू हुन् तिनी। त्यसै गरेर अति चिन्ताको बावजुद, अत्यन्तै पिरको बावजुद पनि के भयो, धेरै चिन्तित हुनुभयो। को त भन्दा जबकनमा पर्वत बढ्दै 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 गयो, पर्वत बढिसके पछाडि को चिन्तित हुनुभयो? नारायण चिन्तित हुनुभयो। अब नारायणको मनको शान्ति गरिदिनु पर्यो, लौ न के गरौँ कसो गरौँ भन्दा एउटै विकल्प छ, अरू कसैलाई भेटेर हुनेवाला छैन। यो शक्तिको अधिष्ठात्री भनेको देवी भगवती हुनुहुन्छ, उहाँ नै शिवा हुनुहुन्छ। शिव स्वयं शिवा, शिव स्वयं शिवा। साम्ब सदाशिवजीको ध्यान आराधना गरियो भने चाहिँ बल्ल के हुन्छ त भन्दा शक्ति स्वरूप भगवती माताको कृपा हुने गर्दछ भनेर उनै साम्ब सदाशिवजीसँग भेट्नको लागि देवता जानुभयो। श्री भगवान उवाच गएर ध्यान गर्नुभयो अत्यन्तको साथमा। सबैले गएर के गर्नुभयो त भन्दा प्राह गम्भीरया वाचा प्रहसन विबुधर्षभन्। अत्यन्तै अत्यन्तै जब ध्यान गर्नुभएको थियो गम्भीर भएर हाँस्दै हाँस्दै भोले बाबाले भन्न लाउनुभयो, देवताले भन्न लाउनुभयो, श्री भगवान उवाच प्रसन्नोहं दिविसदः स्तोत्रेणोत्तम पुरुषाः मनोरथं पूरयामि सर्वेषां वेदतर्षभा। ए बाबा, साह्रै स्तुति गर्यौ नि, साह्रै ध्यान गर्यौ, आराधना गर्यौ नि त मेरो स्तुति। सर्वेषां पूरयामि मनोरथम पूरयामि, मनोरथलाई मैले पुरा गरिदिनेछु, सबैको मनोरथ पूर्ण गर्दैछु। के छु त भन्दा भन्दा प्रसन्न हो, म प्रसन्न छु, हे देवता हो म प्रसन्न छु भन्दा देवताले भन्न थाले के चाहन्छौ तिमीले भन, के पिर परेको छ, के चिन्ता परेको छ, चिन्ताको बावजुद मलाई भन, चिन्ताको बावजुद मलाई भन, म त्यो चिन्तालाई हरण गरिदिनेछु, चिन्तालाई हरण मैले गरिदिन्छु भनिसके पछाडि ल हस् हुन्छ। देवताहरूले भन्न लाउनुभयो धन्य हजुर हामीप्रति खुसी हुनुभयो, हजुरले हामीले भनेको मान्नुभयो, धन्य धन्य हजुर, अब हामीले हजुरलाई हाम्रो आशय बताउँछौँ। हामी त चिन्ता परेर आएको हो नि त, कसैले केही भने खुर्र दुगुरेर आमाको काखमा किन जान्छ, पकपक भएर मेरो बाबा आउनुहुन्छ नि तल भनिदिन्छु भन्छन् नि बच्चाहरूले। हो त्यसै गरेर चिन्तित भएर आएका छौँ हामी त। अब तपाईँलाई पाइसकेपछि कसलाई तपाईँलाई नखोलेर भयो त, हजुरलाई हामीले के गर्छौँ त भन्दा बताउँछौँ। देवाउचु सर्वदेवेश गिरिशं शशिमौली विराजित आर्तानं शङ्करस्त्वं च संविदेहि महाबल। हे गिरिश, हे गिरी भनेको पर्वत, हे पर्वतराज, हे प्रभु, पर्वतराज भनेको को हो? भोले बाबा। गिरिश भनेको गिरी भनेको पर्वत, ईश भनेको देवता। हे पर्वतराज देवता, हे शशिशेखर, शङ्करस्त्वं बताउँदै जानुभयो। हे प्रभु हजुरले के गर्नुहोस् त भन्दा महाबल विदेही, अर्थात् आर्तानम जसी गरेर हामीले भनेका छौँ, हजुरलाई मानेका छौँ, हजुरले दुखी प्राणीहरूको कल्याण गर्नुहुन्छ भन्ने हामीलाई आशय छ। पर्वतो विन्ध्यनामस्ति मेरुद्देष्टा महोन्तक। हेर्नुहोस् त, पर्वतो विन्ध्य नाम अस्ति, विन्ध्य नाम, विन्ध्याचल नाम गरेको पर्वत छ, नाम भनेको नाम छ, अस्ति भनेको छ, पर्वतो पर्वत। मेरुदृष्टो महोन्नतः, मेरुदृष्टो महोन्नत अर्थात् के छ त भन्नुहुन्छ भनेको खण्डमा अत्यधिक अत्यधिक के छ त भन्दा यो माथि उठेर गयो। भानु र मार्ग निरोधम हि, भानु भनेको सूर्यको, मार्ग भनेको बाटो नै त्यसले निरोध गरिदियो, बन्द गरिदियो। सूर्यको मार्ग नै निरोध गरेको हुनाले, बन्द गरिदिएको हुनाले साह्रै चिन्ता भएको छ। सर्वेषां दुःखदो नगः, अति धेरै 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 दुःख भएको छ। जब कनमा नागेर गएको छ सूर्यको बाटो, सूर्य हिँडिरहने बाटो नागिसके पछाडि चिन्तित भएको छ, सबैलाई पिर परेको छ। हजुरले यो गरिदिनुहोस् है भनेर भोले बाबाको उपरमा बिन्ती चढाउन लाउनु भयो सबैले। शिवले भन्नुहुन्छ अब हे प्रभु आउनुहोस् कि आउनुहोस् भनेर ध्यान गरेका थिए। त्यत्तिकैमा भोले बाबाले चिन्ता नगर, चिन्ता नगर भनेर टपलक्कै जसले बोलाएका थिए देवी देवताहरू भएको ठाउँमा टुप्लुक्कको भन्दा साम्ब सदाशिवजी नजिकैमा जानुभयो। हे हरि हुनुभयो सवारी, हुनुभयो सवारी, हुनुभयो सवारी, हुनुभयो सवारी, हे प्रभु शिव जटाधारी हो हुनुभयो सवारी,
शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी। शिव जटाधारी हुनुभयो जटाधारी हुनुभयो सवारी, शिव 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 जटाधारी हुनुभयो सवारी, सवारी हरे।
हुनुभयो सवारी, हुनुभयो सवारी, हुनुभयो सवारी, हुनुभयो सवारी। हे प्रभु भक्त कल्याणकारी हो हुनुभयो सवारी, भक्त कल्याणकारी हो
भक्त कल्याणकारी हुनुभयो सवारी, भक्त कल्याणकारी हुनुभयो सवारी, हे भक्त कल्याणकारी हुनुभयो सवारी। भक्त कल्याणकारी हुनुभयो सवारी, भक्त कल्याणकारी हुनुभयो सवारी, भक्त कल्याणकारी हुनुभयो सवारी, भक्त कल्याणकारी हुनुभयो सवारी, भक्त कल्याणकारी हुनुभयो सवारी। हे भगवान, भक्त कल्याणकारी हुनुभयो सवारी, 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 सवारी हरे।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय हो, जय जय हो, जय हो।
आजको आनन्दको साम्ब सदाशिवजी टुप्लुक्क आइसके पछाडि आशुतोष हुनुहुन्छ भगवान भोले बाबा। जो भक्तले बोलायो टुप्लुक्क त्यहीँ आउन शिव आऊ भनिसकेपछि टुप्लुक्क त्यहीँ पुग्नुभयो। ए बाबा भन के भयो, साह्रै पिर पऱ्यो भनिसके पछाडि शिवजीले भन्नुभयो साह्रै नतमस्तक भयो, साह्रै ध्यान गर्यौ, साह्रै साह्रै चिन्ता व्यक्त गर्यौ, म ठिक छु, मैले तिमीलाई भन्छु सुन। श्री शिव उवाच, शिवले भन्नुभयो नासमाकं शक्तिस्तिह तद्बुद्धिस्तम भने सुरा। ए बाबु सुन त, यस समयमा के छ त भन्दा नासमाकम अस्माकम नास्ति, मसँग छैन, शक्तिरस्तिह तद्वृद्धिस्तम भने, जुन वृद्धिको स्तम्भ स्वरूप बनेर बढ्दै बढ्दै जानु भएको छ गिरी पर्वत, हे सुरा, हे देवता हो, इमेवं वदिष्यामो भगवन्तं रमाधवं स्वस्माकं प्रभुरात्मा च पूज्यं कारणं कारणरूपधृक्। तिमीले के गर त भन्दा हामीहरू भगवान लक्ष्मीकान्तसँग यो समाचार भन्नेछौँ बाबु। जब लक्ष्मीकान्त भगवान नारायणले के गर्नुहुनेछ त भन्दा गोविन्द हामी सबैको पूज्य स्वामी हुनुहुन्छ, नारायण नै हाम्रो पूज्य हुनुहुन्छ, हामी गएर नारायणलाई के गर्नेछौँ त भन्दा फकाउनेछौँ, चिन्ता नगर भन्नेछौँ, मान्नेछौँ। तम गत्वा कथयिष्याम सदुखान्त भविष्यति, चिन्ता नगर, हामी उहाँको अर्थात् हाम्रो दुःख हरण गर्नेवाला उहाँ नै हुनुहुन्छ भनिसके पछाडि सबै गएर देवताहरू साम्ब सदा शिवजीको साथमा हिँड्नुहोस्। त्यसो भए तपाईँ पनि हिँड्नुहोस्, हामीलाई तपाईँ पनि चाहियो। हामीले भनेर मान्ने हुन् कि होइन थाहा छैन, हामीले भनेको मान्ने भने त गाह्रो हुन्छ नि त। त्यो भएर तपाईँ पनि हिँड्नुहोस्। ठुलो मान्छेलाई अघि लाएर गइसके सहिलो हुन्छ कि, त्यो भएर ठुलो मान्छेलाई अगाडि लाएर गए, भोले बाबा अघि अघि पछि पछि सबै ए देवताहरू सबै सर्लक्कै। ते गत्वा देवदेवेशम, ते भनेको तिनीहरू हो, तिनी कहाँ गए भन्दा देवदेवेशम रमानाथम जगद्गुरुम, देवदेवेश रमाकान्त जगद्गुरु भगवान विष्णुको लक्ष्मीको साथमा विराजमान हुनुभएको देख्नुभयो। विष्णु कमलपत्राक्षम, कमलपत्रको जस्तो सुन्दर ददृश प्रभयान्वितम, त्यस्तो राम्रो सुन्दर देखिनु भएको। स्तोत्रेण स्तुष्टुगुरु भक्त्या गदगद स्वर सत्कृताः, अत्यन्तै सत्कार गर्दै भक्तिपूर्वक स्तोत्रहरूद्वारा उहाँको स्तुति गर्न लागे। धन्य धन्य स्तुति गर्न थाले, सम्मान गर्न लागे, भाव प्रकट गर्न थाले। के भन्छन् त भन्दा जब नारायणलाई साक्षात अगाडि देखेपछि, हे नारायण तपाईँको जय जय होस्। अरू त अरू दुई पैसा 2000 ऋण माग्न थाले त साहुलाई भेट्यो नि, ओहो साहुजी कति राम्रो सुहाएको त नि आज तपाईँलाई, पक्कै यसले ब्याज माग्न आयो भनेर होला होइन त? ब्याज माग्छ कि भनेर साहु साह्रै राम्रो देखिनु भएको छ, रूप पनि कति राम्रो हेरिरहने जस्तो होइन त? त्यति राम्रो देखिनु भएको हजुर। ओहो के खानुहुन्छ र भनेर पहिले काउलो पार्ने भन्छन् नि, चेपारो घस्ने भन्छन् दाङमा। हो त्यसो गरिसकेपछि के हुने भयो त भन्दा मक्ख पारिने भइयो। मक्ख पार्न थाले। जय विष्णु रमेशाद्य महापुरुष पूर्वज दैत्यारे काम जनक सर्वकाम फलप्रद। हे दैत्यस्तु, हे प्रभु, हे महापुरुष, हे पूर्वज, हे सत्य शत्रु, हे कामजनक, हे सम्पूर्ण कामनाहरूको फल प्रदान गर्नुहुने हे गोविन्द, हे गोविन्द, हे महायज्ञ स्वरूप, हे महायज्ञको स्वरूप भनेको यज्ञ भनेको के भन्दा यज्ञ भनेको यज्ञो वै विष्णु भनेको छ। यज्ञ भनेकै विष्णु हो है। यज्ञ नारायण भगवान भन्छन् नि, यज्ञ नारायण भगवान भन्छ, सूर्य नारायण भगवान भनिन्छ। त्यसकारणले यज्ञ स्वरूप हजुर सत्यव्रत धराधीश मत्स्यरूपायते नमः। ओहो धराधीश तपाईँ के हुनुहुन्छ त भन्दा मत्स्यरूपायते नमः, मत्स्यको स्वरूप हजुरलाई नमो नमस्कार, हजुरलाई कोटि कोटि नमन छ, हजुरलाई सम्मान छ, हजुरलाई कदर छ, हजुरलाई माया छ धेरै धेरै। नारसिंह वपुं कृत्वा महादैत्यं ददारयः। नृसिंह बनेर के गर्नुभयो त भन्दा वपुः कृत्वा महादैत्यं, दैत्यलाई परास्त गर्नुहुने हजुर, जसले वर अर्थात् वरदानबाट पनि उत्तम अङ्ग हुनुभएका महादैत्य हिरण्यकशिपुलाई नङहरूले तिछरेर वध गर्नुभएको थियो। त्यस्तो परम पुरुष हजुर, धन्य धन्य हजुरको जय होस्। धेरै सत्कार गरे, कति भने कति भने रूपम येन त्वया देव कोन्यस्तत्त्वो दयानिधि इत्येवं देवदेवेशं स्तुत्वा श्री पितवाससं। भक्तहरूको दुःख दूर गर्नको निम्ति कहिले मोहिनी बन्नुभएको छ, स्त्री बन्नुभएको छ, कहिले बराह बन्नुभएको छ, कहिले के बन्नुभएको छ। धेरै धेरै देवदेवेश स्तुत्वा श्री पितवाससम, हे प्रभु हजुरलाई हामी कोटि कोटि नमन गर्छौँ, त्यस्तो हजुर प्रभु भनेर धेरै धेरै सम्मान गरे। उवाच विबुधान सर्वान हरि अर्थ हर्षय श्री गदाधर। पुरुषोत्तम भगवान विष्णुले देवताहरूलाई हर्षित पार्दै भन्न लाउनुभयो, गदाधर हे शङ्ख चक्र गदा पद महात्मा लिनुभएका भगवान नारायण, उहाँले भन्न थाल्नुभयो देवताहरूलाई। देवताहरू किन गएका थिए कि त्यो पनि बिर्स्यो? त्यो पर्वत चाहिँ बढ्दै बढ्दै सूर्यको ढपै छेकिदियो सबै, घामै नलाग्ने ठाउँमा त के हुने भयो, अन्न पनि फल्दैन। त्यो अलिअलि साग फल्यो हो, त्यो पनि सागलाई पनि घाम चाहिन्छ कि त होइन? केही फल्दैन, अब के खानु, के खाएर बाँच्नु, बर्बाद भएर देवताहरू दुखी भएर जानुभएको थियो। श्री भगवान उवाच, भगवानले भन्न थाल्नुभयो, प्रसन्नोस्मि स्तवेनाहं देवास्तापं विमुञ्चथ भवतां नाशयिष्यामि दुःखं परमदुःसहम्। हे देवताहरू, के छ त भन्दा तपाईहरुको स्तुतिबाट म अति प्रसन्न छु, अति खुसी छु, अति धन्य छु, चिन्ता नगर्नुहोस्, अति खुसी छु, म धन्य छु, मलाई सबै पूर्ण छ, हजुरले धेरै धेरै खुसी बनाउनु भएको छ, म धेरै खुसी छु। कसले भन्न लाउनु भयो त भन्दा भगवान नारायणले भनिसके पछाडि ओहो धन्य धन्य प्रभु, भगवान नारायणले भन्नुभयो साह्रै खुसी छु तिम्रो कर्मबाट म, चिन्ता नगर। देवताहरूलाई आश्वासन दिन थाल्नुभयो, हवस् भवताम नाशयिष्यामि दुःखम परमदुःसहम, तिम्रा दुःखहरूलाई मैले नाश गरिदिनेछु, हरण गरिदिनेछु, भन के पर्यो भन्दा देवताहरूलाई भन्न थाल्नुभयो, वृणुध्वं च परम मत्तो देवा परम दुर्लभम, मसित परम दुर्लभ वर माग्नुहोस् हजुरले, जो कसैले पनि माग्न सकेको छैन त्यस्तो वर माग्नुहोस्, म हजुरले मागेपछि दिन्छु। मागेपछि दिनु परेन, यति सत्कार गरेपछि घरमा जाँदा बित्तिकै पाउ पखालेको छ, चरणोदक पान गरेको छ, पूजा गरेको छ, आराधना गरेको छ, सत्कार संसार गर्यो भने त्यो मान्छेले जे भन्यो त्यही मान्नै त पर्यो नि है। गुरु भएपछि आशीर्वाद दिनु परेन, आए नआए पनि मन्त्र भट्ट्याउँदै भन्नु पर्यो त्यहाँ छैन। ओहो गुरु भनेर सत्कार गरेपछि भन्नु परेन, सहिलो छ त नि छैन। भक्तको त उप त कृपाको पात्र त बन्नै पर्यो नि त। आश जहाँ छ त्यहीँ पो जाने हो, शीतल छारी जहाँ छ त्यहीँ पो गएर टुसुक्क बसेर यसो शीतल हुन्छ कि बा लौ त जाउँ फलाना ठाउँ बसौँ, शीतलमा त्यही बस्ने हो। फलानु धनी छ, अलिकति केही दान गर्छ कि केही गर्छ कि भन्ने हो फलानुलाई है। अब हुने खाने भए पनि केही नभए जस्तो गर्छन् यी देवता जस्तो बुझ्नु नि त हो। टनाटन भए पनि केही छैन मसँग त, हे भगवान् सबै सकियो भन्ने भाव पऱ्यो भने त्यसो हुन्छ। त्यति भइसके पछाडि भगवान् विष्णुले भन्न थाल्नु हो देवताहरूलाई, ए बाबु यसरी हुँदैन, तिमी।